फाइनली अब भोलिदेखि हामी कलेज आउनु पर्दैन हैन? पर्दैन के पर्दैन, साँच्ची हो।
Hello so guys, welcome back to more vlog. I hope सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु। अनि सो मेरो चाहिँ यो भिडियो धेरै दिनपछि आयो होइन। अनि सो मेरो चाहिँ यो भिडियो कति पछि आयो भन्दाखेरि पुरा 2 महिना भइसक्यो मेरो चाहिँ भिडियो नआएको होइन। सो आज चाहिँ हाम्रो अब कलेज भ्लगमा चाहिँ अब कलेज भ्लग होइन, अब म गराउन पाउँदिनँ जस्तो लागेको छ। त्यसले सो म चाहिँ यो अन्तिम हो हाम्रो चाहिँ यो लास्ट होइन, त्यसैले अन्तिम भ्लग भए पनि गरिदिउँ होइन। कलेजको पनि के छ र होइन, अब चाहिँ हामी कलेजमा जान पाइँदैन, किनकि जान पाइँदैन भन्नाले जानु पर्दैन, पाइँदैन त के भनौँ होइन, जान मन लागे त अब गए नि हुन्छ होला जस्तो लाग्छ होइन। सो त्यसैले अबदेखि हामी कलेज जानु पर्दैन। अनि सो आज लास्ट हो, त्यसैले भ्लग गराउँदैछु। सो अब म चाहिँ यहाँदेखि निस्किनु पर्ने हुन्छ होइन। सो म चाहिँ बाहिर आइसकेँ होइन। अब बाहिर आइसकेपछि म चाहिँ जतिखेर नि यहाँ यो बाटो चाहिँ एक्लै हुन्छ भने अरूलाई थाहा के अरे होइन, यहाँदेखि चाहिँ होइन जतिखेर नि एक्लै हो के अरे, अब कलेजसम्म एक्लै भन्नुपर्छ म चाहिँ होइन। मेरो ब्याग बोक्ने हालत हेर न, यहाँ बुक त यहाँ केही पनि छैन होइन, बुक केही पनि छैन यहाँ चाहिँ। आज खासमा के गर्न हिँडेको भन्दाखेरि प्र्याक्टिकल दिन हिँडेको होइन। प्र्याक्टिकल दिनलाई पनि अब के चाहियो र, धेरै त केही त चाहिन्न होइन। त्यसैले अलिकति प्र्याक्टिकल गरेको अलिकति नोटसोटहरू छ होइन, त्यही हो होइन, त्यही देखाइदिने हो। अनि कस्तो आउँछ प्र्याक्टिकलमा नम्बर त्यो नि थाहा छैन होइन। मैले त पुरा पनि गरेको छैन, किनकि मेरो होटलको काम हुन्छ होइन, त्यसले म चाहिँ पुरा पनि गरिदिएको छैन कि होइन। गर्न त्यत्तिकै बाँकी नै छ, अब गर्न भ्याइँदैन होइन, त्यत्तिकै छ। अब दुई चारवटाको गरिदिएको छु कि होइन, अनि सबको चाहिँ गरिदिएको छैन मैले चाहिँ होइन। अब के हुन्छ, अब एक्लै जाने हो फेरि होइन। छ्या, म त यस्तो लाग्छ कि होइन, बिहान बिहानै उठ्ने बित्तिकै यस्तो कलेज जान मन लाउनु लागि होइन, साथमा गर्लफ्रेन्ड हुनुपर्छ कि होइन। गर्लफ्रेन्ड भएको भए साथमा जान पाइन्छ होइन, गर्लफ्रेन्डसँग कुरा गर्नु पाइन्छ भन्दै अलि जान मन त लाग्छ नि त होइन, त्यस्तो हुन्छ नि त। ल एक्लै भयो भने जान पऱ्यो नि त होइन। अब मर्यो अङ्कल। सो यहाँ बाटो बन्दैछ कि होइन, अलिकति भयो भने प्रमोसन हुँदैछ यो बाटोको होइन। ए पहिला यहाँ कस्तो थियो यो अलि प्रमोसन भन्दा पनि अब चाहिँ यो गराएपछि त अब अलिकति भयो भने पिच गराउँछ कि भन्ने कुरो मेरो चाहिँ होइन। यो चाहिँ अलिकति यतानिर चाहिँ उस गराइदिएको रहेछ कि, यो चाहिँ पानी जानु लागि होइन, खेतमा पानी लाउनको लागि। अनि यो गराएपछि अनि घरहरूलाई पनि अलिकति क्षति पनि पुऱ्याएन नि त होइन। अहिले कति बज्यो भन्दाखेरि होइन, अहिले त उज्यालो देखेछ भन्नुभएको पनि छ होला होइन। किनकि अहिले त अब यो चाहिँ अहिले त होइन, अहिले यो गर्मी मौसम होइन, गर्मी मौसमको बेलामा अब केही हुन्न होइन, केही हुन्न भन्नाले पनि अब गर्मीको मौसममा अब छिटै बिहान भइहाल्छ होइन। किनकि अहिले चाहिँ 6 बजेको छ, अरू बेला म 6 बजे कलेज जाँदा कति अँध्यारो हुन्छ होइन। त्यस्तै अब अँध्यारो अब कति अब 2 महिनापछि भिडियो गराएको भनेपछि त यो 2 महिना अगाडि त अँध्यारो चाहिँ हुन्छ नि त होइन। कति 6 बजी भिडियो गराउन पनि होइन अलि अँध्यारो नै हुन्थ्यो क्या त्यतिखेर चाहिँ। अहिले चाहिँ एकदम खुल्ला छ क्या, पुरा सबले देख्छ कि होइन, हिँडेको पनि सबले देख्छ कि, यत्तिकै अलि राम्रै देखेको छ कि होइन। मौसम चाहिँ एकदम बवाल होइन यतिखेर चाहिँ होइन। तर अब आजभोलि चाहिँ अब बुटवलमा चाहिँ यस्तो गर्मी हुन्छ कि अब होइन, गर्मीले अब मान्छेलाई यस्तो पोल्छ यस्तो पोल्छ होइन। म चाहिँ काम गर्नेहरूलाई होइन, जसले दुःख गरिरहेको हुन्छ नि होइन, खेतमा उसमा काम गरिरहेको हुन्छ होइन, त्यसले कसो काम गरे हो जस्तो लाग्छ कि मलाई, यस्तो घाम लाग्छ कि होइन, घाममा पनि काम गरिरहेको हुन्छ कि होइन। जस्तै यस्तो काममा होइन, खेतमा मात्र नभनौँ नि त होइन, यस्तो यस्तो पनि हुन्छ नि त होइन। यस्तोमा काम गर्ने पऱ्यो, यस्तोमा काम गर्ने पनिहरू हुन्छ होइन, मजदुरहरू होइन, काम गरी खानुपर्छ नि त होइन। त्यसैले काम गर्नु पऱ्यो होइन, खानको लागि जे पनि गर्नु पऱ्यो होइन। त्यसैले यस्तो घाममा चाहिँ अलिक साह्रै नै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
फाइनली म चाहिँ कलेज आइसकेँ होइन। अनि के छ?
फाइनली
आइफोन पुरा हेर न, आइफोन देखाइदिएको।
भ्लग त मेरैबाट हुन्छ यार।
आइफोन गिफ्ट हानेन मलाई पनि होइन, लाएर।
फाइनली हामी आइसकेको छ कलेजमा।
ओए पछाडिको उसको एप्पलको हाल्ने के हो यहाँ? त्यो उसको के अरे एप्पलको त्यो के भन्छ त्यो चिनो क्या, चिनो भन्नाले नि एप्पलको त्यो स्याउको हुन्छ नि, त्यो स्याउमा राख्ने के एप्पलको के त्यो सानो त्यो तार त्यो के
देखाइदेऊ त, कोही देखाइदेऊ त।
स्याउको के
अलिकति यो तास दिएको हो के, आइफोन होइन तास दिएको, पुरा खत्तम भएछ मान्छे त। सो म चाहिँ भर्खरै कलेज आएको होइन, अनि यहाँ चाहिँ साथीहरूले चाहिँ यस्तो लेख्दै बसिरहेको छ कि होइन। कस्तो लागिरह?
बहुत केही त्यस्तो नर्भस फिल त लागिरहेन, घर गएपछि थाहा हुन्छ कस्तो फिल हुन्छ भनेर।
भनेपछि आजदेखि तिमी चिलमा हुन्छौ होइन? चिलमा हुन्छ आजदेखि तिमी।
आजदेखि त्यही हो, अब मतलब उठ्न पर्दैन बिहान बिहान, जुन उठ्छौँ नि बिहान बिहान यस्तो आँखा मिच्दै त्यो उठ्न पर्दैन, त्यही हो, चिलमा सुत्न पाइन्छ।
जाउन पढ्न, त्यसैले भोलिदेखि चिलमा हुन्छ होइन मान्छे, अनि चिलमा हुन्छ भोलिदेखि त पक्का चिलमा हुन्छ होइन।
एक्जाम यस्तो खराब भयो कि के भन न, अब फाइनलमा के हालत होला भनेर म सोचेको पनि छैन।
तर आजदेखि तिमी लास्टै चिलमा, अब घर गएपछि लास्टै चिलमा हुनेछ होइन?
हुन्छ किन भन त?
हुन्छ यार, उठ्न पर्दैन, त्यही मलाई सुकुन भइरहेको के। लगभग मरे जस्तै सुत्छु कि 9 बजीसम्म त पक्कै सुत्छु कि एक हप्ता जति त।
सो यहाँ चाहिँ प्र्याक्टिकल चलिरह कि यहाँ होइन, यहाँ चाहिँ प्र्याक्टिकल चलिरह।
म चाहिँ ब्याग बोकेर अघिदेखि नै ब्याग बोकेर हिँडिरहेको छु
कि यहाँ चाहिँ, अनि उता पनि प्र्याक्टिकलै चलिरहेको छ उता चाहिँ होइन, प्र्याक्टिकल चलिरह के।
अनि म चाहिँ ब्याग बोक्दै हिँड्ने हो कि होइन। अलिकति हल्का हल्का चाहिँ दियो होइन, एउटाको मात्र दियो प्र्याक्टिकल चाहिँ। अस्ति पनि चलिरहेको थियो कि म चाहिँ अस्ति आएन होइन।
के छ साथीहरू? आ आ आ आ आ आ इक्जाम दिएको कपी आइसकेको छ होइन, टक्क लाएर फाइनली आइसक्यो। ओए केटाहरू
ए एक आठ
जम्मा एक हो के हो यो तिम्रो?
7 8 9 10
कति आहार?
16 यार।
16 होइन कि यो 18 हो के? कसको यो तिम्रो हो? मैले त केही लेख्दै थिएन। हेर त नमिलेको यहाँ बिग्रेको सबै अक्षर हेर न पहिला, अक्षर जम्मा एक एक आएको छ ओए। ए के हो यो? मैले इङ्ग्लिसमा कति लेख्छु यहाँ हेर्नु होइन, यत्रो लेख्छु कि मैले, सबै मिल्छ मैले लेखेको। फेरि इङ्ग्लिसमा त पास हो, म ढुक्क हो कि इङ्ग्लिसमा पास, ढुक्क पास हो। यत्रो लेखेपछि होइन, यत्रो लेखेपछि के को पास नहुने अनि म होइन? सकियो हाम्रो त।
हिरो होइन।
अब यिनीहरूको त पुरा उस के गरे भोलिदेखि कलेज आउनु पर्दैन भनेर पुरा सब चिलमा छ कि हेर न, खुब चिलमा छौ, खुब चिलमा छौ है, खुब चिलमा छौ, आनन्द छ। अब
भोलिदेखि कलेज आउनु पर्दैन भनेर पुरा चिलमा बसिरहेको।
ए मामा
भोलिदेखि हामी यो कलेजमा आउनु पर्दैन। फाइनली अब भोलिदेखि हामी कलेज आउनु पर्दैन होइन?
पर्दैन पर्दैन
पर्दैन के, पर्दैन, साँच्ची हो पर्दैन। नआए पनि हुन्छ। अनि पछि फेरि अब हामी चाहेर पनि आउन पाइन्न हो के, आफूले चाहेर पनि आउन नपर्दा चाहिँ अलिक दुःख लाग्छ के, त्यही हो के। ल सो म्याम स्माइल। सबैभन्दा अग्लो होइन, धेरै अग्लो भयो जस्तो लाग्यो के।
हामी त हो त भैया।
म्याम यस्तो दुई चार शब्द केही भनिदिनु न।
ल राम्रोसँग पढ, अल the best, exam राम्रो देऊ है।
हजुर
अनि तिमीलाई धेरै धेरै आशीर्वाद। Good luck, wish for your best career.
हजुर,
Good luck to all. Thank you.
सरले भन्नु न सर।
विद्यार्थी भाइ बहिनीलाई अब विशेष गरेर शैक्षिक सफलताको शुभकामना। राम्रो गर्दै अगाडि बढ्नु, शिक्षा क्षेत्रबाटै आफ्नो प्रगति गर्दै अगाडि जानु।
हस् धन्यवाद सर,
Best
thank you.
राम्रोसँग के अरे भ्युजहरू जाओस्, लाइक जाओस्, अनि मलाई पनि म पनि बिर्सिन आउँछु बेला बेलामा भिडियोमा। अरू के भनौँ
ल धेरै धेरै धन्यवाद। अब भेट हुन्छ कि हुन्न थाहा छैन,
हुन्छ बोर्डमा लास्टको दिन, सुरुको दिनै हुन्छ, सुरुको दिन।
लास्ट दिन सबैजना पुरा चिलमा छ क्या आज। सन्चै छ
सन्चै हो।
चल्लेको अब सबैजना आज पुरा इन्जोयमा छ क्या होइन। भोलि कलेज आउनु पर्दैन भन्दै होइन, पुरा खुब मज गरिरहेको क्या होइन, कलेज आउनु पर्दैन भोलिदेखि भन्दै। अब केटाहरू पनि यता बसिरहेको छ कि होइन। अब यस्तो पनि अब यतिको अब भोलिदेखि त आनन्दले हुन्छ भन्दै अब भोलिदेखि त मेरो केटाहरू कसम भन्छ होइन, 10 बजीसम्म त ढुक्क सुत्दिन्छ क्या, साँच्ची हो। सो अबदेखि चाहिँ म यो कलेजमा आउन पाउँदिनँ, मैले भनेको बेला अब यो कलेजमा अब म चाहेर पनि आउन पाउँदिनँ। अब अहिले त पुरा चिलमा मोजमा मस्तीमा, किनकि भोलिदेखि कलेजमा आउनु पर्ने, त्यसैले चिलमा भइन्छ होइन। पछि अब आउन मन लाग्दा आउन पाइन्न होइन, त्यतिखेर बल्ल रियलाइज हुन्छ कि।
लो कहाँ हो हामी त हेरेको फाइनली 12 भाइ हो, 12 भाइ हो,
फाइनली 12 भ्याइयो। अझ इक्जाम दिए पो बल्ल भ्याइन्छ त।
12 भाइ हो, कलेज भाइ हो नि त।
अब कलेज त भ्याइयो, अब
12 भाइ हो, 12 भाइ हो,
बाई भन्नुपर्छ अब यसलाई चाहिँ होइन।
भाइ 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 भाइ।
के अब खुब
अनि उठान देखाउन हेर न कपाल साथी।
अरू बेला के अरे कलेज हुँदा ए छुट्टी भयो हुन्थ्यो भनिन्थ्यो होइन।
कलेज उता गाड हान, कलेज नहुँदा घरै सुत।
अघि कलेज नहुँदा फेरि अब धेरै छुट्टी हुन्छ, अब धेरै छुट्टी भएर दिनभरि सुतेपछि इनफ हुन्छ नि त होइन। त्यतिखेर कहाँ जाउँ कहाँ जाउँ लाग्छ, अब साथीहरू कहाँ पाएँ होइन, साथीहरू पनि पाइँदैन, त्यतिखेर बल्ल याद आउँछ कि होइन। बरु कलेज लाइफ नै एकदम ठिक थियो, स्कुल लाइफ नै एकदम ठिक थियो, एकदम बेस्ट थियो भन्ने त्यतिखेर बल्ल याद आउँछ कि, त्यतिखेर रियलाइज हुन्छ कि। अहिले त खुब चिलमा छ यो खुट्टा पनि, भोलिदेखि खुब सुत्न पाइन्छ भन्ने आज यति चिलमा छ कि होइन। पुरा इन्जोयमा छ कि, एकदम चिलमा छ कि, भोलिदेखि सुत्न पाइन्छ भनेर। बिहान बिहानै हाम्रो त बिहानदेखि बिहान हो नि त हाम्रो कलेज हुने, त्यसैले बिहानदेखि भोलि त बिहान उठेर अब कलेज जानु पर्दैन भन्ने हुन्छ नि त अब यिनीहरूको, त्यसैले भोलि उठेर जानु पर्दैन, त्यसैले यिनीहरू चाहिँ एकदम चिलमा हुन्छ कि, चिलमा। फाइनली 12 क्लास पनि सकिसक्यो। अब सो हामी चाहेर पनि अब कलेजमा जान पाइँदैन। कति छिटो बित्यो होइन, धेरै नै छिटो बित्यो जस्तो लाग्यो। अनि सो मैले चाहिँ यो 12 क्लास पढ्दा यो 11 12 म चाहिँ जुन यो स्कुलमा पढेँ, मैले धेरै साथीहरू पाएँ, धेरै साथीहरू बनाउने मैले मौका पाएँ, धेरै साथीहरू बनाएँ। सो त्यसैमा चाहिँ म धेरै नै खुसी छु होइन, धेरै साथीहरू पाएँ। अनि सो हामी चाहिँ अब चाहेर पनि अब त्यो कलेजमा जान पाइँदैन, अब साथीहरूसँग कहिले भेट हुन्छ कहिले भेट हुन्न त्यो थाहा हुन्न होइन। अब भेट पनि त्यति खासै नहोला होइन, साथीहरू अब कहिले हुन्छ कहिले हुन्न, अब त्यस्तो पनि हुन्छ होइन। अब आफूले भने जस्तो पनि हुँदैन नि त होइन, अब चाहेको बेला भेट्न पाइँदैन नि त, त्यतिखेर अब आफूलाई पनि बल्ल त्यतिखेर बल्ल महसुस हुन्छ होइन, साथीहरू अब चाहिँदो रहेछ, अब यस्तो लाग्छ नि, अब आफूलाई पनि हुन्छ नि होइन। त्यस्तै हो, अब साथीहरू पनि गइसक्यो होइन। अब चाहिँ बिस्तारै अब लाइफ चेन्ज हुँदै जान्छ होइन, किनकि अब सकियो नि त अब हाम्रो पनि होइन, लाइफ चेन्ज बिस्तारै बिस्तारै अब आफ्नो जिन्दगीको अब यात्रामा होइन बिस्तारै हिँडिरहेको हुन्छौँ अब सफलताको खोजीमा, सफलता गर्नको लागि अब गन्तव्यमा पुग्नको लागि अब आफूले केही न केही त गर्न पऱ्यो नि त होइन, नगरिकन त आफू गन्तव्यमा त पुगिन नि त होइन। त्यसैले केही न केही गर्ने आफू खोजीमा होइन, बाहिर देशै किन छिर्नु नपरोस् होइन, सकेसम्म आफ्नै देशमा गरेको राम्रो हो। अनि बाहिर देश त छिर्नु पर्ने त्यो बाध्यताले होइन, किनकि छोरा मान्छे हो, जस्तो सुकै काम पाए नि गर्नुपर्छ कि होइन। पाउन त नेपालमा जस्तो सुकै काम नि पाइन्छ, तर पैसा हुन्न, त्यही पैसा नभएको कारणले सबै बाहिर देश छिर्नुको कारणै त्यही हो होइन। सबै अब सबैजना जाने गर्छ नि त, बाहिर देश छिर्ने गर्छ। अब नेपालमा केही हुन्न, पैसा स्यालेरी त्यति आउन्न होइन। त्यसैले अब पढेको मान्छे पनि त जान्छ नि त बाहिर देश होइन, किनकि त्यसको लागि अब यहाँ छैन कि पैसा छैन कि, त्यसले पैसा नभएको कारणले तिनीहरू पनि जान्न कि। अनि जतिसुकै टाढा भयो भने त पछि त याद त आउँछ नि त होइन, जसलाई पनि याद आइहाल्छ क्या होइन।
हामीसँग त्यही माथि अझै त्यसको फोटो पनि छ क्या होइन, सबैको ग्रुपको फोटो छ। जस्ट अब यस्तो फोटो हेर्दा पनि त्यो मान्छे यस्तो थियो है भन्ने हुन्छ कि होइन, फोटो हेरेर थाहा हुन्छ कि अब मेरो साथीहरू यस्तो छ भनेर। अब अस्ति पनि दिएको थियो नि त हामीलाई अर्कोले, अब 12को लागि अब चिनो भनेर अब हामीलाई चाहिँ त्यो फोटो उस गराइरहेको रहेछ कि होइन, फोटो दिएको छ कि होइन। त्यो फोटो चाहिँ मैले अस्तिको भ्लग पनि गराएको थिएँ, त्यो चाहिँ मैले नहालेको मात्र हो। सो म चाहिँ त्यो भ्लग नहालेको, भ्लग पनि त्यति खास चाहिँ अब आउन जस्तो लाग्यो, किनकि मेरो लास्ट इक्जाम हो नि त, अब नजिक आइरह, नजिक आएपछि आफूले पनि त्यसैमा फोकस गर्नु पऱ्यो नि त होइन, फोकस गर्नुपर्छ। अब धेरै अब युट्युबमा मात्र टाइम दिएर हुँदैन कि होइन, मैले टाइम दिएको छैन अहिले त, मैले टाइमै दिएको छैन नि युट्युबमा, मैले टाइमै दिएको छैन कि। कति हो भन्दा 2 महिना भइसक्यो मैले युट्युबमा टाइम नदिएको होइन, 2 महिना भइसक्यो। अनि म चाहिँ अहिले पनि टाइम दिन चाहिँ म त्यति सकेको छैन कि, अब पढाइमा अहिले फोकस गर्नु परेको छ। मैले टाइम चाहिँ पाउने अलिकति हो, त्यो अलिकति टाइममा मैले अब युट्युबमा टाइम दिने कि अनि म चाहिँ पढाइमा टाइम दिने, त्यसमा अलिक कन्फ्युज भएर म चाहिँ छोडिदिएको। अनि युट्युबमा एकछिन टाइम दिन म छोडिदिएको होइन, त्यसैले मेरो चाहिँ युट्युबमा भिडियो पनि आएको थिएन क्या।
सो फाइनली म चाहिँ रुममा आइसकेँ होइन। मेरो रुममा हेर्नु यहाँ बेडमा के के छ, अब यहाँ पुरा बुकसँगै हो कि सुत्दिने पनि। यो चाहिँ अस्ति इक्जाम दिँदाको यो चाहिँ प्रवेश पत्र होइन। यहाँ जम्मै बुकहरू पनि जम्मै यहीँ छ कि, बुक सुक जम्मै यी जम्मै बुक सुक यहीँ फालिदिएको छ होइन। सो धेरै दिनपछि मेरो चाहिँ यो भिडियो आएको छ। हजुरलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। Thanks for watch my video. Okay, bye.